निर्वाचन आयोगमा दर्ता भएका दलहरूसँग प्रधानमन्त्रीको छलफल, संसद पुनर्स्थापनाको अडानले राजनीतिक दुर्घटना दोहोरिने चिन्ता।
पुराना सवारीलाई विद्युतीय सवारीमा रूपान्तरण गर्ने बाटो खुला गर्ने सरकारको संकेत सफल भएमा मानव स्वास्थ्य वातावरणसँगै देशको अर्थतन्त्रलाई समेत महत्त्वपूर्ण टेवा पुग्ने विश्लेषण। उपल्लो मुस्ताङको पर्यटनमा उत्साह, विदेशी पर्यटकका लागि $500 एकमुष्ट शुल्क हट्यो, अब प्रतिदिन $50।
विदेशी नागरिकको लागि पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर।
र भोलिदेखि सुरु हुने कांग्रेस केन्द्रीय समिति बैठक र महाधिवेशनबारे कांग्रेस नेता गुरुराज घिमिरेसँग गरिएको कुराकानी।
निर्वाचन हामी समयमै गराउँछौँ भन्ने कुरा गर्नुभयो प्रधानमन्त्रीजीले।
कार्यक्रम सुरु गरौँ प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सर्वदलीय बैठक भएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउने गरी भूमिका खेल्न राजनीतिक दलहरूलाई आह्वान गर्नुभएको छ। आज सिंहदरबारमा भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री कार्कीले सरकार निर्वाचनका लागि उपयुक्त वातावरण तयार गर्न निरन्तर क्रियाशील रहेको भन्दै निर्वाचनलाई सफल बनाउने गरी भूमिका खेल्न दलहरूलाई आग्रह गर्नुभएको हो। विभिन्न राजनीतिक दलका शीर्ष नेता तथा प्रतिनिधिहरू सहभागी बैठकमा प्रधानमन्त्री कार्कीले मतदाता नामावली सङ्कलनको काम सकिएको, निर्वाचन सम्पन्न गर्न बजेटको व्यवस्था भएको, निर्वाचन आयोगले निर्वाचनसँग सम्बन्धित सम्पूर्ण तयारीलाई तीव्रता दिएको, विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने विषयमा छलफल भइरहेको उल्लेख गर्दै राजनीतिक दलहरू निर्वाचनलाई सफल बनाउन लाग्नुपर्नेमा जोड दिनुभयो। आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभा निर्वाचन नै राष्ट्रको एकमात्र संवैधानिक र राजनैतिक निकास भएको प्रधानमन्त्री कार्कीले बताउनुभयो। बैठकमा विभिन्न राजनीतिक दलका नेताहरूले निर्वाचनका लागि भयमुक्त सुरक्षित वातावरण बनाउन प्रधानमन्त्री कार्कीलाई आग्रह गरेका थिए। नेपाल चीन उत्तरी कोराला नाकासँग सिमाना जोडिएको अनुपम प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण उपल्लो मुस्ताङको यात्रा अब विदेशी पर्यटकका लागि सहज र सुलभ भएको छ।
हिजो बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले उक्त महत्त्वपूर्ण जानकारी दिनुभएको हो।
माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकको लागि पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा कायम हुने गरी अध्यागमन नियमावली 2051 को अनुसूची 12 मा हेरफेर गर्ने निर्णय भएको छ।
मन्त्री खरेलका अनुसार यो निर्णय अध्यागमन नियमावली 2051 को अनुसूची 12 मा हेरफेर गर्ने गरी गरिएको छ। यो निर्णयसँगै उपल्लो मुस्ताङ भ्रमण गर्ने विदेशी नागरिकले अब दैनिक 50 अमेरिकी डलर मात्र शुल्क तिर्नुपर्नेछ। यसअघि उपल्लो मुस्ताङ प्रस्थान गर्ने विदेशी पर्यटकले कम्तीमा 10 दिनका लागि एकमुष्ट 500 अमेरिकी डलर पदयात्रा शुल्क बुझाउनु पर्ने व्यवस्था थियो। 10 दिन कटेपछि मात्रै प्रतिदिन 50 डलरका दरले थप शुल्क लाग्ने गरेकोमा अब पर्यटकहरूले आफ्नो आवश्यकता अनुसार मात्र भुक्तानी गर्न पाउने भएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अन्तर्गतको उपल्लो मुस्ताङ क्षेत्रलाई सरकारले सुरक्षा संवेदनशीलताका कारण निषेधित तथा नियन्त्रित क्षेत्रको सूचीमा राखेको छ। पदयात्रा शुल्क महँगो र एकमुष्ट भएका कारण अधिकांश विदेशी पर्यटकहरू कागबेनी र मुक्तिनाथबाटै फर्किने गरेका थिए। तथ्याङ्क अनुसार वर्षेनी झण्डै 1.5 लाख विदेशी पर्यटक मुस्ताङ भित्रिँदा करिब 3 वा 4% मात्र विदेशी पर्यटक उपल्लो मुस्ताङ जाने गरेका थिए। अब शुल्क संरचना परिवर्तन भएपछि पर्यटक आगमनमा वृद्धि हुने अपेक्षा गरिएको छ। नेपाल पर्यटन बोर्डका वरिष्ठ निरीक्षक मणि लामिछानेले उपल्लो मुस्ताङको पदयात्रा अनुमतिको सरलताले पर्यटकहरूको संख्यामा वृद्धि हुने बताउनुभयो।
उपल्लो मुस्ताङ जाने जुन शुल्क थियो पहिला $500 कम्तीमा 10 दिनको लागि र अहिले घटेर प्रतिदिन $50 लगाउँदाखेरिमा चाहिँ यसले पर्यटनमा सकारात्मक प्रभाव पर्ने नै भयो। यो अन्नपूर्ण संरक्षित क्षेत्र अन्तर्गतको उपल्लो मुस्ताङमा करिब 2.5 देखि 2 लाख पर्यटक जाँदाखेरि त्यही 4-5% मात्रै यो माथिल्लो मुस्ताङ जाने गरेका थिए। धेरै पर्यटकहरू जान रहर गर्दा गर्दै उनीहरू चाहिँ यो जोमसोम अथवा यो जोमसोमबाट कागबेनी अथवा चाहिँ मुक्तिनाथ हुँदै फर्किने गरिरहेकोमा अब यो जति दिन माथिल्लो मुस्ताङमा गइन्छ त्यति दिन चाहिँ $50 दरले तिर्दाखेरिमा जुन 10 दिनको बस्यो नबस्यो $500 दिने जुन पहिलाको प्रोभिजन थियो, अब यो यसबाट मुक्ति पाएर मान्ने अहिले त बाटो पनि माथि मोटो बाटो पनि माथिसम्म पुगिसक्दाखेरिमा यसले चाहिँ मान्ने 3 दिन 4 दिनमा फर्किन्छ भने जम्मा $200 पुगेर आउन सक्ने भएको हुँदाखेरिमा चाहिँ यसले अन्तर्राष्ट्रिय पर्यटक आगमन तत्त क्षेत्रमा चाहिँ सकारात्मक प्रभाव पार्ने देखिन्छ। धेरै व्यवसायीहरूको धेरै समयदेखिको माग पनि पुरा भइरहेको छ।
यसैगरी trekking agencies association of Nepal टानका अध्यक्ष सागर पाण्डेले पनि सरकारको यो निर्णय स्वागतयोग्य भएको बताउनुभयो।
जे भएको छ राम्रै निर्णय भएको छ भन्ने छ, तर पनि हाम्रो व्यवसायीहरूको तर्फबाट, ट्रेकिङ व्यवसायीहरूको तर्फबाट चाहिँ माग चाहिँ यो सँगसँगै अलिकति अब रेट पनि घट्नुपर्छ भन्ने चाहिँ थियो र त्यो सँगसँगै अहिले दुईजना चाहिँ बाध्यकारी नियम छ पर्मिट लिनको लागि, त्यो चाहिँ हटाएर एकजना मात्रै हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो। फेरि यो अप्पर मुस्ताङको सवालमा मात्रै होइन, यो अप्पर डोल्पोको सवालमा पनि हो, सिमीकोटको सवालमा पनि हो, यता मनासुलुको सवालमा पनि हो होइन। अब यस्ता हिजो झनेदेखिका यो निषेधित क्षेत्रहरू चाहिँ बिस्तारै सहजीकरण गर्दै जानुपर्छ, जसले गर्दाखेरि चाहिँ पर्यटनको फ्लो बढ्ने र अनि त्यहाँको झन् आय आर्जन र झन् त्यहाँको इकोनोमीमा पनि सकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ हाम्रो झन् माग थियो।
सरकारको यो निर्णयले उपल्लो मुस्ताङको ऐतिहासिक दरबार, प्राचीन गुम्बा, पृथक भूगोल र मौलिक तिब्बती संस्कृति अवलोकन गर्न चाहने विदेशी पर्यटकका लागि सहजता प्रदान गरेको छ। स्थानीय जनप्रतिनिधि तथा पर्यटन व्यवसायीहरूले लामो समयदेखि उठाउँदै आएको माग आंशिक रूपमा सम्बोधन भएको यो कदमले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउनुका साथै नेपालको पर्यटन प्रवर्धनमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ।
पुराना अत्याधिक प्रदूषण गर्ने सवारीलाई सरकारले हटाउनका लागि विभिन्न प्रयास गरे पनि त्यस्ता प्रयास प्राय निष्प्रभावी छ। तथापि पछिल्लो पटक भने सो समस्या समाधानका लागि सरकारले निर्णायक कदम चाल्ने संकेत दिएको छ। पुराना सवारीलाई विद्युतीय सवारीमा रूपान्तरण गर्ने बाटो खुल्ला गर्ने संकेत शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले दिनुभएको छ। एक रिपोर्ट सहकर्मी सुनिता पोखरेलबाट।
सवारी साधनहरूबाट निस्कने धुवाले वातावरण र जनस्वास्थ्यमा ठूलो असर पार्ने गर्दछ। झनै पुराना सवारी साधनहरूबाट निस्कने धुवाले स्वास्थ्यमा गम्भीर असर पुग्ने चिकित्सकहरू बताउँछन्। यस्तो धुवाका कारण स्वास्थ्यमा अल्पकालीन तथा दीर्घकालीन असर पुग्ने बताउनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन। पुराना सवारी साधनहरूबाट निस्कने धुवाले दीर्घ रोगीहरूलाई झनै समस्या पार्ने उहाँको भनाइ छ।
श्वास प्रश्वाससँग सम्बन्धित यो प्रत्यक्ष रूपमा चाहिँ अब यसले असर पार्ने गर्दछ। त्यति मात्रै होइन, यो दीर्घकालीन रूपमा यसले मुटु, स्नायु प्रणाली लगायत अरू विभिन्न अङ्गहरूमा पछि चाहिँ असर पार्दै जान सक्छ यो दीर्घकालीन रूपमा हेर्दाखेरि। तर अहिले चाहिँ यसो सरसर्ती हेर्दाखेरि अब यो जति पनि धुवा जुन पुरानो सवारी साधनमा निक्लेको छ, अध्ययनहरूले चाहिँ के देखाइरहेको छ भन्दाखेरि यसले मानव स्वास्थ्यमा चाहिँ हानि गरिरहेको छ। त्यो जुन त्यति साह्रो एकदम छिटो त नदेखिएको होला अथवा प्रत्यक्ष ठ्याक्कै नदेखेको तापनि यसले चाहिँ हाम्रो श्वास प्रश्वासमा चाहिँ अब असर पारिरहेको छ र पछि गएर चाहिँ यसले गम्भीर असर पनि पार्न सक्छ।
पुराना सवारी साधनहरूबाट निस्कने धुवामा विभिन्न विषाक्त रसायनहरू मिसिएको हुन्छ। कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासदेखि कार्बन मोनोअक्साइड, नाइट्रोजन अक्साइड र सूक्ष्म कणहरू जस्ता विषाक्त पदार्थहरू पुराना सवारीहरूबाट अत्याधिक निस्कने गर्दछ। यस्ता सवारीहरूले मानव जीवनमा मात्र नभएर वातावरणलाई नै विषाक्त बनाउने जलवायु विज्ञहरू बताउँछन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती।
अब धुवामा खास गरेर कार्बन मोनोअक्साइड र अब PM10 को मात्रा धेरै बढी हुन्छ। PM10 र कार्बन मोनोअक्साइड भनेको चाहिँ अब वातावरणमा प्रदूषण गर्ने तत्त्वहरूमध्ये यी दुईटा तत्त्वहरू पनि पर्छन्। यिले धुवाँ सवारी साधनहरू पुराना जति हुँदै गए त्यसले धेरै धुवाँ फाल्ने र धेरै धुवाँ फाल्दाखेरि चाहिँ पृथ्वीको सतह नजिक हुने चाहिँ ओजोनको लेयर, एउटा ओजोन चाहिँ ग्यास नै फाल्छ जुन पृथ्वीको सतह नजिक चाहिँ हुन्छ। एउटा चाहिँ कन्फ्युज कहिले काहीँ के हुन्छ भने ओजोनको लेयर एउटा आकाशमा हुन्छ, एउटा चाहिँ धरतीको नजिक हुन्छ। त्यो ओजोनले अक्सिजनसँग चाहिँ रियाक्सन गरेर चाहिँ बन्ने एउटा ग्यास हुन्छ। भनेपछि यसले चाहिँ धेरै खालका समग्रमा भन्नुपर्दाखेरि पुराना सवारी साधनले धुवाँ फाल्दाखेरि त्यसले वातावरणमा चाहिँ प्रदूषण बढाउने।
मानव स्वास्थ्य र वातावरणलाई नै असर पर्ने यस्ता पुराना सवारीलाई सडकबाट हटाउनु वा सुधार गर्नु भन्ने जति सरल भने छैन। सरकारले कडाई गरे पनि व्यवहारमा प्रणाली कमजोर छ। पुराना सवारी साधनबाट आउने धुवाले विशेषतः काठमाडौँ उपत्यका बढी प्रभावित छ। पुराना अत्याधिक प्रदूषण गर्ने सवारीलाई सरकारले हटाउनका लागि विभिन्न प्रयास गरे पनि त्यस्ता प्रयास प्राय निष्प्रभावी छन्। तथापि पछिल्लो पटक पनि सो समस्या समाधानका लागि सरकारले निर्णायक कदम चाल्ने संकेत दिएको छ। पुराना सवारीलाई विद्युतीय सवारीमा रूपान्तरण गर्ने बाटो खुला गर्ने संकेत शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले गर्नुभएको छ। नेपालमा यस्तो रूपान्तरण गर्न पर्याप्त प्राविधिक क्षमता रहेको शिक्षा मन्त्री पुनले बताउनु भएको हो। पुराना सवारीलाई विद्युतीय प्रणालीमा रूपान्तरण गर्नु सम्भव रहेको शिक्षा मन्त्री पुनले स्पष्ट पार्नुभयो। मन्त्री पुनले सो विषय उठान गर्नु भएसँगै सरकारवालाहरूले स्वागत गरेका छन्। यातायात विज्ञ आशिष गजुरेलले सो सफल भएमा देशको अर्थतन्त्रलाई महत्वपूर्ण टेवा पुग्ने बताउनुभयो।
धेरै पुराना गाडीहरू हामीले विस्थापित गरिराखेका छौँ होइन। विस्थापित हुने बित्तिकै फेरि नयाँ गाडी किनेर ल्याउनु पर्ने अवस्था छ। अब यो इलेक्ट्रिक गाडीमा चाहिँ त्यति धेरै इन्जिनियरिङ पनि हुँदैन होइन। त्यही भएर यो डिजेल पेट्रोलको सवारीलाई चाहिँ इलेक्ट्रिकमा रूपान्तरण गर्न सक्यो भनेदेखि हाम्रो सवारी सङ्घको आयात पनि घट्छ र यो पुराना चाहिँ सवारी साधनले जुन वातावरणमा नकारात्मक प्रभाव पार्थे ती पनि अब विद्युतीय भएपछि चाहिँ त्यो पनि राम्रो हुने भयो।
सरकारले यसलाई दीर्घकालीन रणनीतिका रूपमा लिँदै वातावरण मैत्री यातायात प्रवर्धनतर्फ कदम अघि सार्न लागेको संकेतलाई जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले पनि सकारात्मक कदमको रूपमा लिनुभएको छ। काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा बढ्दो वायु प्रदूषणलाई कम गर्न विद्युतीय सवारी साधन सबभन्दा व्यवहारिक विकल्प हुन सक्ने उहाँले धारणा राख्नुभयो।
नयाँ मापदण्ड अनुसारको लैजानु र पुरानोलाई विस्थापित गर्दै चाहिँ अब स्वच्छ ऊर्जामा आधारितमा लैजानु या अब भनौँ न अहिलेको चाहिँ अब नवीकरणीय ऊर्जामा आधारित सवारी साधनहरूलाई चाहिँ जति बढी ल्याउन सक्यो, धेरै प्रदूषण गराउने कुराहरूमा कमी ल्याउनको लागि सरकारले जे कदम चालेको छ त्यो स्वागतयोग्य छ।
सरकारले अघि सारेको योजना पूरा भएमा पुराना गाडीहरू फाल्नुपर्ने वा कबाडमा बेच्नुपर्ने बाध्यता हटेर तिनीहरूलाई विद्युतीय प्रणालीमा रूपान्तरण गरेर पुनः उपयोग गर्न सकिने देखिन्छ, जसले व्यक्तिगत सवारी धनीदेखि राष्ट्रिय ऊर्जा नीतिसम्म सकारात्मक प्रभाव पार्ने देखिन्छ। सरकारी स्वीकृति सहित यो प्रक्रिया खुलेर अघि बढे नेपालमै हजारौं पुराना सवारीलाई क्रमशः विद्युतीय बनाउने विशाल सम्भावना रहन्छ। यसले स्वदेशी प्रविधि र सिपको माग बढाउने, युवाहरूलाई रोजगारी सृजना गर्ने र निजी क्षेत्रका लागि नयाँ व्यावसायिक अवसर खोल्ने विज्ञहरू बताउँछन्।
नेपाली कांग्रेसमा आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन अघि विशेष महाधिवेशन गर्नुपर्ने माग उठेको छ र देशभरबाट नेतृत्वमाथि विशेष महाधिवेशनको मिति तय गर्न दबाव छ। तर सभापति शेरबहादुर देउवा र उहाँ निकटका अधिकांश नेताहरू विशेष नभई नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा हुनुहुन्छ। विशेष महाधिवेशनको माग गर्ने नेताहरू भने सभापति देउवा सहितका नेताहरूले नियमित महाधिवेशनको कुरा गरेर चुनाव अघि महाधिवेशन नै नगर्ने ठाउँमा पार्टीलाई पुर्याउन खोजेको आरोप लगाउनुहुन्छ। महाधिवेशनलाई लिएर कांग्रेसमा बढ्दो विवाद र यसको समाधानबारे विशेष महाधिवेशन पक्षधर कांग्रेस युवा नेता गुरुराज घिमिरेसँग सहकर्मी दिनेश लुइटेलले कुरा गरेका छन्।
गुरुराज घिमिरेज्यू, स्वागत छ यहाँलाई कार्यक्रम घटना र विचारमा।
हजुर हजुर, धन्यवाद।
नेपाली काङ्ग्रेसमा विशेष कि नियमित महाधिवेशन भनेर किन यति धेरै विवाद सर्किएको? आखिर कुरा एउटै त हो नि, नियमित वा विशेषमा।
अब हेर्नुहोस्, भदौ 22 गते पछिको नेपाल र भदौ 22 गते अघिको नेपालमा अहिले आधारभूत रूपबाट अन्तर छ र मुलुकको राजनीतिमा चाहिँ भदौ 23 र 24 गतेको आन्दोलन चाहिँ उथल पुथलकारी नै छ र यसले चाहिँ केन्द्रीय राजनीतिमा मुख्य भूमिकामा रहेका र 7 सालको क्रान्ति अघिदेखि नै नेपालको राजनीतिलाई डोराइरहेका, नेतृत्व दिइरहेका राजनीतिक पार्टीहरूलाई एकैचोटि केन्द्रीय भूमिकाबाट किनारामा धकेलेको छ र गैर राजनीतिक, गैर संस्थागत, गैर दार्शनिक, गैर साङ्गठनिक शक्तिले पनि चाहिँ नि आन्दोलन गर्न सक्छ र परिवर्तन ल्याउन सक्छ भन्ने कुरालाई स्थापित गरिदिएको छ। र अहिले जननिर्वाचित संसद छैन, संविधान पनि एक प्रकारको चाहिँ निष्क्रिय जस्तो छ र यो बेलामा चाहिँ नि अहिले आएको सरकारले चाहिँ निर्वाचन गराउने घोषणा गरेको छ र यो प्रजातान्त्रिक प्रक्रियालाई, लोकतान्त्रिक प्रक्रियालाई सुचारू गर्नका निम्ति चाहिँ नि हामीलाई संसद चाहिन्छ र राजनीतिक दलहरूले बनाएको सरकार चाहिन्छ।
हजुर
र यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसले गम्भीर चाहिँ नि समीक्षा गरेर, आत्मसमीक्षा गरेर परिवर्तित राजनीति सन्दर्भमा आफूलाई चाहिँ सशक्तताका साथ चाहिँ उभ्याउनु पर्ने आवश्यकता छ र विगतका गल्ती कमजोरीहरू, यो 36 वर्ष हामीले शासनको केन्द्रमा बसेर जे जति काम गऱ्यौँ त्यसको कारण चाहिँ यो अहिलेको स्थिति आएको हो कि अरू नै कारणहरू छन्, त्यसमा हामी कति दोषी छौँ, अरू पार्टीहरू कति दोषी छन्, त्यसको पनि समीक्षा गरेर हामीले वर्तमानका चुनौतीहरूसँग जुझ्न सक्ने पार्टी हामीले बनाउनु पर्ने अथवा पार्टीलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। र यसका निम्ति चाहिने नेतृत्वको परिवर्तन भन्नाले केन्द्रीय कार्य समितिको परिवर्तन, नीतिगत पुनरावलोकन, संरचनागत चाहिने परिवर्तन र अगाडिको बाटो हामीले तय गर्नु छ। त्यसका लागि महाधिवेशन बाहेक अर्को विकल्प हुँदैन। नियमित महाधिवेशन चाहिँ 4 वर्षभित्र होस् भनेर हामीले बारम्बार भन्यौँ, तर 4 वर्षभित्र नियमित महाधिवेशन गराउने, 15औं महाधिवेशन गराउने कुनै अग्रसरता, कुनै तदारुकता, कुनै जाँगर चाहिँ केन्द्रीय कार्य समितिले चलाएन।
हजुर, यी सबै कुरा नदेखिए पछाडि
त्यसैले अब पनि नियमित महाधिवेशन हुँदैन भन्ने हामीलाई लाग्यो र नियमित महाधिवेशन नहुँदाखेरि, 15औं महाधिवेशन नहुँदाखेरि विशेष महाधिवेशनले चाहिँ नि यी सबै काम गर्न सक्छ। खालि चाहिँ नि मातहतका संरचनाहरूमा चाहिँ नि नेता छान्न सक्दैन, तर विशेष परिस्थितिमा चाहिँ केन्द्रीय नेतृत्वको चाहिँ नि निर्वाचन गर्न सक्छ। त्यसैले हामीले चाहिँ नि विशेष महाधिवेशन भनेका हौँ।
अब नियमितको सम्भावना अब समाप्त भएको हो, विशेष नै अन्तिम तपाईँहरूको बटम लाइन हो।
होइन, बिल्कुलै अब 4 वर्षभित्रको नियमितको सम्भावना सिद्धियो। अब निर्वाचनमा जानलाई म्याद थपेर चाहिँ नि अर्को चाहिँ समयको अन्तराल राखेर चाहिँ नि अर्को मितिको हामीले कल्पना गरेका छैनौँ। लामो समयको अन्तराल राखेर हामी चाहिँ नि वैशाख।